8 दानाबारीमा ल्याएर आएको छौँ यति बेला तपाईँहरूलाई हामीले। र यहाँ चाहिँ एउटा दुःखद घटना घटेको छ र एउटा भ्रमसम्म फैलिएको छ। दर्शकबिन, एकजना 18 वर्षीय लक्ष्मण माझीलाई चाहिँ भूतले खायो, अर्थात् भूत लाग्यो भनिसकेपछि उहाँ अचानक उहाँको मृत्यु भएको छ। आखिर के 21औं शताब्दीमा पनि भूत प्रेत हुन्छ त? र यति बेला हामी यहाँ घटनास्थलमा आएका छौँ र यहाँका स्थानीयहरूसँग हामी जोडिन चाहन्छौँ। त्योभन्दा पहिला यहाँ दिदी हुनुहुन्छ, उहाँले आफूलाई लागेको कुरा राख्छु भनिसकेपछि यति बेला हामी आखिर लक्ष्मण माझीको हत्या हो कि या उहाँको चाहिँ अकालमै मृत्यु भएको हो भन्ने विषयमा यति बेला कुरा गर्न चाहन्छौँ। र दिदी नमस्ते।
नमस्ते। अनि म चाहिँ के बोल्न गइरहेको छु भने त्यो केटालाई कल आयो होइन, कल आएपछि त्यो केटा त्यहाँ गयो, त्यो पुलनिर लग्यो उसलाई, त्यो केटालाई लगेर तिनजना रेडबुल खाँदा उल्टी हुन्छ त? हुँदैन।
रेड बुल खाएको रहेछ।
हजुर, रेडबुल होइन, उनीहरू त्यसमा के मिसाएको हो, मिसाएको थियो र त नि त्यस्तो भयो त। उनीहरूलाई रेडबुल खाए अनि यो केटालाई चाहिँ उनीहरू त्यो नसाहरू के त्यहाँ हालेर खुवाउनु भयो। त्यसलाई खुवाइसकेर त्यो केटा त्यहाँ अरे धेरै बेरसम्म छटपटायो अरे। छटपटाउँदाखेरि त्यो केटालाई अनि धामी बोलाएर, त्यो उनीहरूले धामी बोलाएर ल्याए। अनि त्यो दुईजना केटाले धामी बोलाएर ल्याएर अनि फुक्यो। अनि फुक्दाखेरि त्यो केटाले के भन्यो, त्यो धामीले के भन्यो, यसलाई चाहिँ धामी लागेको होइन, यसलाई भूत लागेको होइन, यसलाई चाहिँ केही खुवाएकै हो, नभए यत्रो मान्छेलाई यत्रो भोक लाग्दाखेरि हामीले म निका पारेको छु भने यो केटा त म निको पार्थेँ, तर यसलाई भूत लागेको होइन, यसलाई चाहिँ नसा नै खुवाएको हो भनेर त्यहाँको मान्छे त्यो धामीले कुरा गरे।
होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, किन खुवाए जस्तो लाग्छ त्यो त?
मलाई त नसा नै खुवाएको छ। किन खुवाएको भन्दाखेरि उस त्यो केटालाई के उनीहरूको के रिसिबिसी थियो है, यसरी सुन्दाखेरि बहिनीले हिजो कुरा गरे।
के के सुन्नुभएको थियो अलिकति
अनि के रिसिबिसी केटाकेटीमा केही कुरामा त रिसिबिसी हुन्छ नि त। भएपछि उनीहरूलाई लगेर त्यहाँ पुलनिरी भित्र पनि लगेको अरे, त्यो केटाको भित्र पनि लगेको त्यसलाई खोइ अब दुईजना लगेर कि तिनजना लगेर त्यहाँ अब के खुवाए के गरिदियो। अनि त्यो केटा छटपटाउँदा छटपटाउँदाखेरि अब मान्छेहरूले पनि धेरैजना नुनियानीहरू भेला भयो अरे त्यहाँ। भेला हुँदाखेरि अब त्यो केटालाई त छटपटाउँदाखेरि त्यो तुरुन्तै ल्याउनु पर्ने हो नि त, ऊ त धामी लाउने हो त, उसको आमा बाउ त थियो नि त यहाँ। अनि त्यो केटाले के बोकेर ल्याउनु पर्थ्यो कि त उति ती नजिकै हस्पिटल छ ती ल्याएर पुऱ्याउनु पर्थ्यो। अब उनीहरू त्यही नगरेर त्यसलाई मार्न खोज्नलाई उनीहरूलाई 2-3 घन्टा त्यहाँ राख्यो त्यो केटालाई, मारेर अनि मात्र सिटीमा ल्याएर उनीहरू बेलुका राति 7 बजे ल्याइपुगेको त्यो केटालाई। अनि मारेको होइन त?
भनेपछि त्यही दुईजना साथीहरूले मारेकै हो भन्नुहुन्छ तपाईँ।
मारेकै हो, मारेकै हो, मारेकै हो, म त मारेकै हो भन्छु।
यता हाम्रो दाइ के भन्नुहुन्छ यो घटनालाई तपाईँले कसरी
अब यो घटना सरसर्ती हेर्दाखेरि सुन्दाखेरि अब अहिले 4 दिन भयो, 4 दिनसम्म आउने जाने सुनिरहेको छु। यसमा चाहिँ मलाई के लागिरहेको छ भनेदेखि अब जस्तो तेस्रो व्यक्ति, तिनजना व्यक्तिहरू खाँदै गर्दाखेरि चौथो व्यक्ति जुन आयो नि, चौथो व्यक्ति आउनु, त्यो व्यक्ति कसरी पुग्यो, ती केटाहरू त्यहाँ कसरी थिए, उसलाई कसरी जानकारी भयो होइन, यो अन्डोल कुराहरू हेर्दा बुझ्दाखेरि मलाई चाहिँ सरसर्ती अब त्यो प्रहरीले चाहिँ अनेक नगरिकन त्यो चौथो व्यक्तिलाई ल्याएर राम्रोसँग इन्भेस्टिगेसन गरेर त्यसलाई सोधपुछ गरेर यो केस अब सबै जटिलता उसँग जोडिएको छ, त्यो चौथो व्यक्तिसँग जोडिएको छ।
त्यस्तो चाहिँ यति छिटै मर्छ त त्यो केटा?
त्यो चौथो व्यक्तिलाई चाहिँ पुलिसले तुरुन्त ल्याएर कारवाही गरेर यो सत्य तथ्य के हो, यथार्थ कुरा के हो, त्यो चौथो
अलिकति मार्नु नै चाहिँ आखिर के थियो त कारण भन्ने कुरा तपाईँ?
अब त्यसको कारण त म पनि त्यसमा आएको छुइनँ, म आउँदै जाँदै सुन्दै गर्दैछु, उसको कुरा सुन्छु, उसको कुरा सुन्छु। त्यसमा चाहिँ अब उसले त्यो व्यक्ति तिनजना केटा त्यहाँ थियो, त्यो कसरी चाल पायो, कसरी त्यहाँ पुग्यो। अर्को कुरो तिनजनासँग गफ नभएर यही मान्छेसँग यही लक्ष्मण माझीसँग चाहिँ कुरा थियो भने त्यही बसेर चाहिँ किन कुरा भएन, पुल मुनि किन गयो, पुल मुनि जाँदाखेरि 15-20 मिनट कुरा गरेको छ, त्यो 15-20 मिनटमा के गर्यो?
किन लगो?
मलाई जहाँसम्म के शङ्का लाग्दैछ भने त्यसले अर्को एउटा जुन सुई भन्छ नि, हामीले त आउँदैन, त्यो सुई अब हावा भरेर चाहिँ हालिदियो भने त त्यो 10 मिनट होइन 5 मिनट पनि टिक्दैन मान्छे। मलाई शङ्का चाहिँ त्यसमा जाँदैछ।
जस्तै उहाँको चाहिँ
त्यसमा जाँदैछ
यसले हतियार पनि युज गरेको छैन, तपाईँको विषादी पनि युज गरेको छैन, युज गरेको छ भने त्यही चिजले युज गरेर त्यसलाई सिद्ध्याएको छ भन्ने चाहिँ मेरो शङ्का त्यहाँ छ।
सिधा।
उहाँको हातमा त सुई घोचेको जस्तो पनि के निलदान के थियो भन्ने
थियो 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 अरे, थियो त हातमा त्यो कि त्यहाँ हाम्रो त्यहाँ आउँदा कि त्यसले ऊ निकाल्दा त्यो सर्ट खोल्दाखेरि त्यहाँ दाम चाहिँ थियो अरे, यत्रो यत्रो मासुको दाम त्यहाँ थियो,
अब सबैले थियो भन्छ, म त लास पनि देखिनँ। अब यहाँ कसैले थियो भन्छ, कसैले छैन भन्छन्, मैले लास पनि हेर्न पाइनँ। म अब हिजो आउँदाखेरि मलाई अन्त्य जाने काम परेर गएँ, फेरि बेलुका आउँछु। म जहिले बेलुका आउने, बिहान आउने, बेलुका आउने, यहाँ आइरहेको छु, बुझिरहेको छु।
दाहिने हातमा थियो अरे।
तर सबैको कुरा सुन्दाखेरि, सबैको स्थिति गर्दाखेरि अब केस तपाईँको त्यो चौथो व्यक्तिसँग जोडिएको छ।
अनि यसरी चाहिँ कुरा गर्नु पर्दैन तपाईँहरूले। त्यसरी अब आफ्नो छोरा मरेको छ, कमसेकम यस्तो कुराहरू गरिदिँदा हाम्रो मन पनि शान्ति हुन्छ।
त्यो चौथो व्यक्ति प्रहरीले आनाकानी नगरिकन त्यो व्यक्तिलाई ल्याएर राम्रोसँग इन्भेस्टिगेसन गरोस्, त्यसलाई सोधपुछ गरोस्।
अनि तपाईँहरू अब तिम्रो मरेको छोडेर
अब हतियारा त्यो हो कि यो दुईटा केटा हो त?
त्योसँग जोडेको छन्। यो केटा, यी दुईटा केटाले अब उतातिर ढल्काएको छ कुरो, अब त्यसलाई ल्याएपछि त थाहा हुन्छ यो दुईटा ज्यानमारा हो कि त्यो ज्यानमारा हो त। किनभने त्यही चिज सबैले खाए, केही भएन, उनीहरूलाई धामी झाँक्री डक्टर कहीँ लानु परेन, सकुशल रह्यो। यसले चाहिँ ज्यानै हराउनु पर्ने, यो चाहिँ मर्नु नै पर्ने शङ्का चाहिँ अब चौथो व्यक्तिमा गएको छ। चौथो व्यक्तिको बयान सुनेपछि मात्रै थाहा हुन्छ।
भनेपछि अहिलेसम्म प्रहरी प्रशासनले चौथो व्यक्ति को हो अहिलेसम्म पत्ता लगाउन सकेको छैन, ल्याएको पनि छैन।
पत्तो लगाएको छैन, ल्याएको पनि छैन।
यति बेला हामी मृतकको बहिनीसँग जोडिन चाहन्छौँ र उहाँलाई पनि मलाई केही कुरा दाईको बारेमा थाहा छ र केही समय अगाडि नै साथीहरूसँग चाहिँ दाईको मनमुटाव
अनि त्यो केटालाई लानु अनि फेरि दुईवटा कुरा गर्नु अनि सिकाइदिनु, त्यो बेला त के थानामा लानुपर्छ, थानामा लगेर राखेर अनि
आफ्नो मनमा लागेको कुरा त भन्नु पर्यो नि त।
थियो अर्थात् रिसिएको थियो भन्ने खालको कुराहरू पनि आएको छ। के थियो तपाईँलाई दाईको बारेमा के थाहा छ?
केही गरेको छैन।
दादालाई चाहिँ यहाँबाट फोन गरेर बोलाउनु भयो होइन, कुणाल दास भन्नेले। अनि कुणाल दास भन्ने दादाले बोलाउनु भयो। अनि सबैजना फोटोसोटो खिच्नु भयो अरे। अनि फोटोसोटो खिचेपछि को मान्छे आयो अरे रेडबुल ल्यायो होइन। अनि त्यो मान्छेलाई चाहिँ कसरी थाहा भयो यहाँ तिनजना छ, रेडबुल पनि ल्याइदिए अनि गोल्डन डेली के खै के भन्छ त्यो पनि ल्याइदियो अरे होइन। अनि सबैजना खाए। अनि दादालाई किन यत्रो त्यता लगेको, त्यो दादासँग मात्रै कुरा गरे अरे, एकछिनभरि कुरा गरे। अनि दादालाई एकछिन यता ल्यायो भने अनि त्यसपछि छटपटाउनु पनि भयो अरे दादा एक्लै होइन। अनि त्यसपछि त्यो मान्छे चाहिँ त्यसपछि गयो अरे, मास्क पनि खोलेन, हेलमेट लगाएर आएको थियो, बाइक हेलमेट लगाएरै आएको थियो, मास्क पनि लगाएको थियो, हेरेनन् पनि त्यो दादाहरूले होइन।
ए हेलमेटै लगाइरहेको थियो।
अनि एज खाएको मान्छे हो होइन, एज खाएको मान्छे हो। अनि त्यसपछि यता आउनुभयो होइन। अनि त्यसपछि जानुभयो। अनि दादालाई उतै एकछिन गऱ्यो अनि धामी गऱ्यो होइन। अनि धामी गरेपछि अनि त्यसपछि मम्मीलाई फोन गर्नुभयो। मम्मीलाई पनि के भन्नुभयो, केही पनि भएको छैन खासै, सिर्फ त्यति भूत सुत लाग्न सक्छ किनकि त्यता मान्छे पनि डराउँछ।
हजुर
अनि त्यसपछि भूत लाग्यो भनेर भन्नुभयो। अनि मम्मीहरूले सबैले त्यस्तै शङ्का गरे, केही पुरै केही भनेन। अनि त्यसपछि मम्मीहरूले धामी पनि बोलाउनु अनि सिटी पठाइदिनु भयो। यताबाट सिटी पठाउँदाखेरि अनि दादालाई लिएर आयो होइन। अनि त्यसपछि धामी गरेँ अनि डक्टरकोमा लगेँ। डक्टरकोबाट यहाँ ल्याउँदा अनि के भन्छ दादाले त दादा राइट होइन नि त, अनि यो अब इक्जाम्पल त्यो सिउ हानेको छ भन्छ अरे।
हजुर,
सिउ हाने दादा त राइट हेरेको, दादाले राइट हेर्नु, राइट हेर्नु भयो भने त दादाले त लेफ्टीमा लाउनु पर्ने, लेफ्टीमा छैन, दादाको राइटीमा छ, राइटीमै छ।
तपाईँले हेर्नु भएन दाईको शरीरमा? तपाईँले देख्नुभयो राइटमा? कस्तो थियो हातमा भन्नु त?
यस्तोमा यहाँ डाम थियो, किनकि अब सिउ लगायो भने त सिउ लगाएको यहाँ अब त यहाँ कस्तो हुन्छ नि त, कस्तो डाम बसेको हुन्छ।
सुई लगाएको जस्तो।
दादा राइटी हो, दादाले त राइटी भयो भने लेफ्टीमा हान्नुपर्ने, तर दादाको
भनेपछि तपाईँको भनाइ दाइले चाहिँ राइट ह्यान्ड चलाउँथ्यो, उहाँले चाहिँ त्यो यदि आफैले सुई हानेको भए चाहिँ उहाँले चाहिँ दाहिनेले देब्रेमा हान्थ्यो, तर उहाँको चाहिँ दाहिनेमा लगाएको छ सुई भन्ने कुरा होइन त?
त लेफ्टमा हुनुपर्ने थियो तर राइटमा रहेछ सिउ चाहिँ होइन। अनि त्यसपछि आउनु, अनि त्यसपछि यहाँ सिउ लगाएको थियो। अनि त्यसपछि त्यो
के लाग्छ बा, तपाईँको दाई पहिल्यैदेखि चाहिँ यस्ता लागु औषधहरू सेवन गर्ने र प्रयोग गर्ने मान्छे थियो कि र त्यतिखेर पनि ओभरडोजको कारण पो त्यस्तो भएको हो कि के जस्तो लाग्छ?
अहिलेसम्म चाहिँ कहिले केही खानु भएको छैन। पार्टी सार्टी केही भयो भने मात्रै बियर खानुहुन्छ, त्योभन्दा अहिलेसम्म गाँजा फेन्सिडल गोटी कहिले खाएको देखेको छैन।
हुन त यस्तो कुराहरू त देखाएर खाँदैन र पनि
अहिलेसम्म खायो भने आँखा साखा रातो हुन्थ्यो, बोल्नुहुन्न थियो होइन, टुवेल्भमा पढ्नुहुन्छ, अनि त्यस्तो वास्ता केही गर्नुहुन्न थियो, तर साथीहरूसँग हिँड्नु मात्रै हुन्थ्यो होइन। त्यो
कस्तो स्वभाव थियो तपाईँको दाईको चाहिँ?
सबैसँग बोल्ने हाँस्ने, अब त्यस्तो मान्छे हुँदाखेरि कोहीसँग नबोल्ने, यता खोलातिर प्रायः गइराख्ने, हिँड्ने फटाकेटाहरूसँग दादा त्यस्तो कहिले गर्नुहुन्न थियो। दादा के
जुन दिन घटना घट्यो त्योभन्दा अगाडि तपाईँ र दाईको त्यस्तो केही कुरा भएको थियो?
त्यस्तो केही पनि भएको थिएन, मसँग बोल्नु मात्र भएको थियो कि घुम्न लाँदैछु स्कुलबाट बहिनी, म चस्मा अर्डर गर्दैछु, यो चस्मा मन पऱ्यो कि मन परेन भन्दै सोध्नु हुँदै थियो, यति हो।
ओहो, भनेपछि घुम्न जाने प्लान थियो तपाईँको दाईको है?
स्कुलबाट घुम्न लग्ने थियो प्लानिङ, अनि चस्मा अर्डर गर्नुहुँदै थियो अनलाइन अर्डर, अनि मलाई हेर्न भन्नुहुँदै थियो, अनि मैले हेर्दिनँ कसरी जान्छस् भन्नुहुँदै थियो, मैले त्यति बोलेको मात्रै हो दादासँग।
त्यो तपाईँको एउटै दाई हो कि अरू पनि दाई छ?
दादा एउटै हो।
भनेपछि तपाईँको एउटै दाई, त्यो पनि यस्तो भयो है।
त्यस्तो हो।
के लाग्छ तपाईँलाई यो घटना चाहिँ यदि साथीहरूले नै घटाएको हो भने कस्तो खालको सजायको माग राख्नुहुन्छ?
न्याय चाहियो, यिनीहरूलाई फाँसी चाहियो। त्यो मान्छे कसरी, त्यो मान्छेलाई कसरी थाहा भयो यहाँ तिनजना छ, रेडबुल ल्याइदियो यहाँ छ भन्ने कुरा कसरी थाहा भयो? म त्यो जान्न चाहन्छु। त्यो मान्छे कहाँको हो, त्यो दादाहरूले चिन्नुपर्ने, त्यसलाई यहाँ ल्याउनु पर्ने, न्याय चाहिएन अब हामीलाई होइन। अनि त्यो मान्छे कसरी थाहा भयो त्यो मान्छेलाई कि दादाहरू यहाँ हुनुहुन्छ, रेडबुल ल्याइदिए, गोल्डन वक ल्याइदिए, कसरी थाहा पायो यहाँ छन्, कसरी आइपुगे?
भनेपछि त्यो चौथो व्यक्ति आखिर को हो त? प्रहरी प्रशासनले निष्पक्ष रूपमा चाँडोभन्दा चाँडो छानबिन गरोस् र कानुनी कटघरामा ल्याओस् र हदैसम्मको सजाय होस् भन्न चाहनुहुन्छ। यता आमा के भन्न चाहनुहुन्छ? आमा तपाईँ यता आउनु त। जा नबोल्नु हो।
नबोल्ने मेरो जिउ
ए
म सक्दिनँ, मेरो नातिको
यो।
यो घटना हजुरले कति बेला थाहा पाउनुभयो?
मैले त त्यहाँदेखि ल्याएपछि करिब करिब कति बज्यो, 6 बजी थियो राति, 6 कि 7 बज्यो, 7 बजेको बेलामा यहाँ ल्याएको थियो। अनि हेर्दाखेरि त मान्छे त गयो जस्तो लागेको थियो, तैपनि मैले एम्बुलेन्स बोलाएर मैले लगेर लाइफलाइन पुगाएँ। लाइफलाइन पुगाएर त्यहाँ हातमा गर्दाखेरि मान्छे छैन भने डाक्टरले मान्छे छैन भनेर त्यहाँदेखि
तपाईँले त्यो लासलाई हेर्नु भएन नजिकबाट कपडाहरू खोलेर त्यस्तो चोटपटकहरू त्यस्तो केही
देखिनँ, त्यो भ्याइनँ। त्यो त्यतिखेर मैले मन कस्तो कस्तो भयो, त्यो केही देख्नु पाइनँ।
के लाग्छ उहाँको चाहिँ, मतलब के लाग्छ तपाईँलाई यो चाहिँ घटना कसैले घटाएकै हो कि के लाग्छ तपाईँलाई?
उहाँ भतिजो मेरो रहेछ। अब घटना घटे जस्तै मलाई त लाग्छ, किनभने अस्ति हिजो मैले जुन केटाहरू पक्रेर राखेको छ नि, त्यो केटाहरूलाई सोद्धाखेरि अनि तिमीहरू त के गर्छौ, रेडबुल खाए, अनि त्यसपछि के ल्याइदियो त, अर्को चिज ल्याइदियो त, ए अब त्यो के भन्छ गोल्डन वाक ल्याइदियो त, त्यो गोल्डन वाक ल्याइदिएपछि त्यो को गोल्डन को लिनु गयो त?
अर्को चिज चाहिँ के थियो? गोल्डन हो?
होइन, त्यो हाम्रो लक्ष्मण भाइ नै गएको थियो। लक्ष्मण भाइले गएको थियो भने तिमीहरू के कसरी खाइस् त, तिनैजना बाँडेर खायो भन्यो। अनि त्यसपछि त्यो गोल्डन वाक को ल्याइदियो त? एउटा बुढो मान्छे आएको थियो अरे, त्यो बुढो मान्छे आएको थियो, मुखमा मास्क लगाएको थियो, कालो कालो मान्छे छ, होचो होचो छ, त्यही मान्छे ल्याइदियो भने त्यो मान्छे ल्याइदियो।
हजुर। हजुर।
त्यसपछि पुलमुनि लगेको, पुलमुनिदेखि ल्याएर उठ्ने बित्तिकैमा मान्छे केटो चाहिँ हाम्रो फिट हुन थालिहाल्यो।
ओहो, भनेपछि त्यो त्यस्तो व्यक्तिको तपाईँ पनि खोजीमा हुनुहुन्छ, आखिर त्यो व्यक्ति को हो जसले चाहिँ रेडबुल र त्यो विभिन्न खानेकुराहरू ल्याइदियो र तिनजना त्यहाँ छ भनेर कसरी थाहा पायो भने तपाईँलाई पनि शङ्काको यति बेला शङ्का उत्पन्न भइरहेको छ होइन त?
त्यसरी मैले उसलाई त्यो केटालाई भनेर ठिक छ तिमीलाई ल्याइदिएको छ भने मान्छे चिन्छु, ठिक छ मान्छे चिन्छस् भने यस्तो सामने सामने ल्याइदिएको थियो मान्छे म चिन्छु, टाढा बसेपछि म चिन्दिनँ अरे भन्नु ल ठिक छ।
हजुर। भनेपछि अपरिचित मान्छे थिएछ, कहिले कसैले नदेखेको मान्छे थिएछ होइन त?
उनीहरूको भनेअनुसार मैले त देखेकै छैन, उनीहरू भनेअनुसारले मान्छे मास्क लगाएको थियो अनि हेलमेट लगाएको छ, सामान दियो, त्यही सामान उसै हाम्रो लक्ष्मण भाइले ल्यायो, हामी खायौँ भन्ने उनीहरू भन्यो।
हजुर हजुर। तपाईँलाई भनेपछि यो चाहिँ हत्या नै गरेको हो भन्ने लाग्छ तपाईँलाई पनि?
मलाई त हत्या नै जस्तो लाग्छ, किनभने त्यो मान्छे त्यसलाई मान्छेले ल्याएर दियो नि त, किन ल्याइदियो त?
यदि किन ल्याइदियो?
ती तिनजना मान्छे खायो र मान्छे गरिरहेछ, फोटो खिचिरहेछ, त्यो मान्छे सामान ल्याइ किन दियो त? दिने कारण के हो त?
हजुर, फेरि त्यहाँ छ भनेर कसरी थाहा भयो होइन?
त्यहाँ छ भने के कसरी थाहा भयो भने उसलाई उनीहरूलाई मैले हिजो यतिखेर म थानामा त्यो केटालाई भनेर आएको
जस्तै त्यो तपाईँले दुईजना आरोपित साथीहरूलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ र बेला बेला सोधपुछ गर्दै छोडिदिँदै पनि छ भन्नुहुन्छ होइन? त्यो सोधपुछ गर्दै छोडिदिँदा के सही लाग्छ तपाईँलाई प्रहरीले?
होइन। त्यसमा चाहिँ हामी 4 दिनदेखि हामी थाहा थाहै छौँ, यस्तो मान्छेलाई छोड्नु हुँदैन होइन, जाहेरी परेको छैन, जाहेरी दिनु पर्दाखेरि हामीले राख्नु मिल्दैन भन्नु क्या,
तपाईँहरूले जाहेरी दिनुभएको छैन अहिलेसम्म?
जाहेरी त किटाणु जाहेरी दिएको छैन।
हजुर, किन नदिनु भएको? तपाईँहरूलाई शङ्का लाग्छ यदि त्यो उहाँको चाहिँ हत्या नै भएको हो, साथीहरूले हो जस्तो लाग्छ भने त तपाईँहरूले किटानी जाहेरी दिन सक्नुहुन्छ नि त होइन र?
एक दिन गएँ, हिजो बिहान गएँ लेखन दासको ठाउँमा, हामीले यस्तो लेखिदियो, उसले के भन्नु भन्दा थानाबाट पहिले बुझेर आऊ, अनि त्यहाँदेखि बुझेर आएपछि अनि मात्रै हुन्छ। त्यसमा त अब के केही
भनेपछि तपाईँहरूलाई प्रहरीलेबाट पहिला बुझेर आइज भन्यो होइन त निवेदन लेख्दै?
मलाई के शङ्का लाग्यो, केही यसमा केही छ कि भनेर गएँ त्यहाँ थानामा।
ओहो,
थानामा त्यस्तै भनौँ होइन, जब मान्छे लगिसकेको छ, धरान लगिसकेको छ, त्यहाँदेखि त्यो रिपोर्ट नआएसम्म हामी मिल्न अरे भनौँ।
हजुर। ए भनेपछि पोस्टमार्टम रिपोर्ट नआइन्जेलसम्म चाहिँ यो चाहिँ जुन तपाईँहरूले किटानी जाहेरी लिएको चाहिँ दर्ता गर्दैन भन्नुभयो होइन त?
त्यस्तै हो।
ठिक छ दर्शक पनि, यति बेला हामी गौंरादह नगरपालिका 8 दानाबारीमा आएका छौँ र यहाँ चाहिँ 18 वर्षीय लक्ष्मण माझीको चाहिँ अकालमा ज्यान गएको छ। अर्थात् उहाँको परिवार भन्दै हुनुहुन्छ कि उहाँकै साथीहरूले चाहिँ त्यस्तो केही ड्रिङ्कमा त्यस्तो केही मिसाएर चाहिँ मारेको हुनसक्छ भनेर चाहिँ उहाँको परिवारको दाबी छ। र प्रहरी प्रशासनले यो घटनालाई सूक्ष्म तरिकाले अनुसन्धान गरेर हत्यारा यदि हत्या गरेकै हो र यो घटनामा को को संलग्न छ त ती सबैले कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा सजायको माग पनि हाम्रो तर्फबाट राख्दछौँ।